इलाका तेरो धमाका मेरो, गगन थापाले हिजो त्यस्तै गरे। हेर्नुहोस् त, रवि बालेनको इलाकामा गएर गगन थापाले जसरी भाषण गरे, रासोपाका स्वयं कार्यकर्ताले पनि ताली बजाएर गरेर स्वागत गरे। तपाईँले कसरी हेर्नु भएको छ?
नेपालको राजनीतिमा अपरिहार्य पात्र हो क्या उहाँ। नेपालको राजनीतिमा उहाँले एउटा कुरो के स्वीकार्नुभयो, दास मनोवृत्तिबाट हामी मुक्त हुनुपर्छ। दास मनोवृत्तिबाट हामी ग्रसित रहेर बस्ने हो भने तपाईँ भित्र रहेको, तपाईँको सङ्गठनभित्र रहेको र तपाईँभित्र रहेको विवेक चाहिँ नि मर्छ।
मर्छ,
विवेक मर्ने बित्तिकै देश र जनताले न्याय पाउँदैन।
पाउँदैन।
जुन व्यक्तिमा, जुन सङ्गठनमा विवेक क्रियाशील हुन सक्दैन नि, अपेक्षा के गर्ने, हैन? त्यसले गर्दा सही के हो त्यसलाई सही मान्नु पर्यो, गलत के हो त्यसलाई गलत मान्नु पर्यो।
गलत के हो? ओहो,
हामीले धेरै पहिला नै परिवर्तनको शङ्खघोष गर्नु पर्थ्यो।
ओहो,
ढिलै भए पनि मैले गरेँ, हैन?
ओ,
ढिलै भए पनि मैले गरेँ। अब अहिलेको राजनीति, अहिलेको समय भनेको तपाईँको डिजिटल युवाहरूको नयाँ विचारको, नयाँ दृष्टिकोणको समय हो यो।
हो,
यो बेला सनातनी सोच अब नेपालको राजनीतिमा ग्राह्य हुँदैन। मतदाता पनि नयाँ छन्, विचार पनि नयाँ छ। त्यो नयाँ विचार, नयाँ चाहिँ नि मतदाता, नयाँ जनमतसँग नयाँ चाहिँ नि तपाईँको के अरे सोच मर्ज हुनुपर्छ कि पर्दैन?
हो, हो।
सनातनी सोच नयाँ चाहिँ नि जनमतमा चाहिँ नि के अरे घुलमिल हुन सक्छ, घुलन हुन सक्छ? सक्दै सक्दैन। त्यसले गर्दा हामीले गल्ती गऱ्यौँ धेरै पहिला, तर पछि मात्र आँखा खुल्यो। त्यसले गर्दा तपाईँहरू पनि साँचो के हो, सहीलाई सही, गलतलाई गलत। तपाईँले गलत डिसिजन गर्दै हुनुहुन्छ, तपाईँले गलत चाहिँ नि निर्णय गर्दै हुनुहुन्छ, हैन? तर तपाईँले गलत अभिव्यक्ति दिँदै हुनुहुन्छ भने त्यो अभिव्यक्तिले तपाईँहरूलाई नबाँधोस्, हैन? एउटा विवेकको लडाइँ गर्नुहोस्। पार्टी त एउटै हो, मिल्नुपर्छ, अहिलेको बेलामा मिलेर अगाडि बढ्नुपर्छ। तर विवेकलाई बन्धकी लगायो भने अहिलेकै जस्तो अवस्था हुन्छ भनेर उहाँले गतिलो सन्देश चाहिँ नि दिनुभयो कि हिजो। मलाई पनि त्यति मिठो उहाँको चाहिँ नि भाषण, अब हुन त धेरै सुनियो, तर हिजोको भाषणमा साह्रै चाहिँ नि वजन चाहिँ नि मैले पाएँ।
हेर्नुहोस् त, सुनियो, उहाँले एउटा सन्देश चाहिँ के दिनुभयो भने काङ्ग्रेसले पनि 2/3 पाएको थियो, नेकपाले पनि 2/3 पायो, सबैले 2/3 पाए। उनीहरूले त्यो 2/3 बहुमतलाई कदर गर्न नसकेको कारणले गर्दा विलयको अवस्थामा पुग्यौँ।
हो हो हो
यो तपाईँहरूले नगरिदिनु होला। यो तपाईँहरूले गरेको खण्डमा अब नेपाली जनताहरूले आशा गरेका छन् तपाईँहरूबाट, त्यो निराशा हुन्छन् नेपाली जनता। हामीले निराशा मात्रै दियौँ, हाम्रा बाले हाम्रा दाइले निराशा मात्रै दिए, हामीले चिन्न सकेनौँ, जसको कारणले गर्दा आज हामीले धोका पाइरहेका छौँ, दुःख पाइरहेका छौँ।
हो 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 हो
उहाँले जुन भन्नुभयो नि, रासोपा अथवा रवि लामिछाने बालेन शाहले सिक्नु चाहिँ के पर्छ जस्तो लाग्छ तपाईँलाई?
हो। उहाँले भनेको एकदम हेर्नुहोस् है, हिजोका दिनमा 12
हो,
दाईलाई तपाईँको सम्मानजनक स्थानमा राख्यौँ, हैन?
हो,
उहाँहरू आफ्नो कर्तव्यमा च्युत भइराख्नु भएको थियो, हामी बोल्नै सकेनौँ, मौन व्रत बस्यौँ। हो, हामीले त्यही बेला नै उहाँहरूलाई घचघचाउनु पर्थ्यो।
हो,
उहाँहरूकै कारणले गर्दा अहिले तपाईँहरू चुनौती भएर आउनु भएको छ हाम्रो सामु।
हो, हो,
हो, तपाईँहरू चुनौती भएर आउनु भएको छ। हामीले यो चुनौतीलाई स्वीकारे पनि छौँ, यो समयको माग पनि हो, हैन?
हो,
हामी चुक्यौँ, त्यसको नतिजा तपाईँहरू आज यहाँ हुनुहुन्छ। उहाँले आफ्नो कमजोरी पनि स्वीकार्नुभयो कि राजनीतिमा नेताले कहिले पनि आफ्नो कमजोरी स्वीकार्दैन, हो कि होइन?
स्वीकार्नुभयो उहाँले। हो,
हैन? सधैँ आफ्नै गोरुको बाह्र टक्का, त्यही हो राजनीतिमा, नेपाली राजनीतिमा, है।
टक्क।
तर उहाँले चाहिँ नि त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीजीहरूलाई लगायत कार्यकर्ताहरूलाई पनि, हैन, तपाईँहरू नै देशको अहिले मियो हो, तपाईँहरूलाई नै जनाधार प्राप्त भएको छ। यो अभूतपूर्व पनि उहाँले बोल्नु भएको छ कि यो अभूतपूर्व एक दुईचोटि मात्र यस्तो जनमत चाहिँ नि नेपालको राजनीतिमा देखियो, तर अहिले तपाईँकोहरूको जस्तो यो अभूतपूर्व हो, यसलाई तपाईँले यो मूल्यलाई तपाईँहरू बुझ्नुहोस् है भनेर भन्नुभएको राम्रो एकदमै।
देखिएको छ।
हिजो भनौँ न, अब हिजोको दिनमा त फेरि हेर्नुहोस् निरगजी, रवि लामिछानेको पनि त्यत्तिकै मर्मस्पर्शी थियो।
रवि सुध्रिएको जस्तो देखियो, पुरा म्याच्योरपन देखियो रविमा चाहिँ,
एकदम हो। उहाँमा सुध्रिएको कुन अर्थमा भन्दा पनि मैले उहाँमा अझै मेच्योरपन देखेँ कि होइन, पुराना दलहरूको चाहिँ नि अस्तित्वलाई पनि स्वीकार्नुपर्ने कुरा पनि उहाँले बोल्नु भएको छ।
म्याच्योरपन देखियो, बोल्नु भएको छ।
हो, उहाँले के पनि भन्नुभयो, राष्ट्रिय मुद्दाहरूमा हामी सानिध्यमा बसेर काम गर्नुपर्छ ठुला दलहरूसँग, हो कि होइन?
हो, हो, हो,
यो आजको मितिसम्म त्यो दलका कुनै पनि पदाधिकारीले बोलेको थिएन, थिएन नि।
थिएन, थिएन,
सही नै त्यही हो नि,
हो, सही नै त्यही,
सही नै त्यही हो। किनभने सामान्य कुरा त भएकै छ। सामान्य कुरो त तपाईँको राज्य सञ्चालनका प्रक्रियाहरूमा जे जे निर्णय हुनुपर्छ, जे जे गतिमा कामहरू अगाडि बढ्नुपर्छ त्यो त बढेकै छ। रविजीले पनि त्यो कुरा बोल्नुभयो, तपाईँले गोल हान्नुहोस्, अब हाने हाने गर्नुभएको छ र पोस्टमै छिर्या छ बल, दायाँ बायाँ भयो भने म पनि तपाईँलाई पास गरौँला, फेरि त्यसलाई पनि तपाईँले गोल गर्नु होला, होइन?
पोस्टमै छिर्या छ, गोल गर्नु
एउटा एकातिर प्राइम मिनिस्टर सिङ्गो पार्टी मसँग छ है भन्ने सन्देश पनि गयो, हो।
छ है। हो हो,
र तपाईँलाई भोलिका दिनमा पनि हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्न चाहेका छौँ भनेर रविजीको सन्देश पनि गयो।
ओके,
त्यसले सरी है एकछिन, यसले एकातिर कार्यकर्ताहरूमा चाहिँ नि उत्साह सञ्चार गर्यो होइन, र एउटा विश्वासको वातावरण पनि बनायो। र साथसाथै एउटा छोटो तपाईँलाई 20 सेकेन्डमा म टुङ्गाउँछु। अर्को कुरा के पनि भयो भने बालेन शाहजीको पनि यति मिठो यति राम्रो मैले यो भाषण सुन्न पाएको थिएन।
ठिक छ, हो,
लामै सुने हिजो, अलिकति करिब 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 10 मिनट जति पनि भएन होला, तर त्यो छोटै थियो, तर जे होस् हाराहारीमा बोल्नुभयो।
ए लामै सुन्नुभयो, त्योभन्दा अलिक छोटै थियो
उहाँले पनि मर्म स्पर्शी कुराहरू बोल्नु भएको छ होइन। विपक्षीको हिजोको उहाँहरूको चाहिँ नि क्रियाकलापलाई पनि उहाँले चाहिँ नि आफ्ना अभिव्यक्ति मार्फत गतिले जवाब दिनुभयो होइन।
ओहो,
त्यसले गर्दा उहाँको पनि अभिव्यक्ति मलाई हिजोको चाहिँ नि राम्रो लाग्यो एकदमै।
ओके, म यो टपिकको यो इन्डिङ गर्न चाहन्छु। यसमा चाहिँ गगन थापाले बोल्दाखेरि रासोपाका कार्यकर्ताहरूले नै ताली बजाए। उपेन्द्र यादवदेखि लिएर विभिन्न व्यक्तिहरूको त्यहाँ उपस्थिति थियो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि त्यहाँ उपस्थिति हुनुभएको थियो।
हजुर,
उहाँले चाहिँ उहाँको उसमा ताली बजाएन, तर गगन थापाको बोलीमा ताली बज्नुको अर्को केही मुख्य रहस्य केही हुन सक्छ कि सक्दैन?
एउटा कुरो हेर्नुहोस्, गगनजीले बोलेको कुराहरू हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी चुनावको नेरफेर, चुनावको वरिपरि हो, बढीभन्दा बढी भन्नुहोस् न, बढी चाहिँ नि रवि लामिछानेजीले अभिव्यक्त गरेकै कुराकै त्यहाँ चाहिँ नि के अरे झल्को दिन्छ, हो कि होइन?
झल्को दिन्छ, हो,
रविजीले पनि भनेकै त्यही हो नि, पुराना तिम्रो गनायौ, अब तिमीहरूको कामै छैन, हो।
गनायो छैन, हो,
त्यो कुरालाई स्वीकारोक्ति समर्थन गरेर आफ्नो विचार पनि राख्नुभयो कि गगनजीले, हो।
हो,
तपाईँहरूलाई आयो एब्सोल्युट मेजोरिटी तपाईँले पाउनु भएको छ, त्यो मत माथि टेकेर मात्तिने अवस्था आयो भने हामीलाई हेर्नुहोस् हाम्रो नियति के भयो, हो कि होइन?
हो, हो,
त्यसले गजब अर्थ राख्यो हेर्नुहोस्। त्यसले गर्दा मलाई त हिजो गगनजीको त अब उत्कृष्टै भयो, साह्रै राम्रो। त्यसमा चाहिँ नि तपाईँको रवि लामिछानेजीले पनि मर्मस्पर्शी बोल्नु भएको छ, हो। हामीलाई हिजोको जस्तो गल्ती गर्ने छुट छैन।
छैन,
उहाँले बालेनजीले बोलेको रुखको उपमा पनि दिनुभयो, राम्रो राम्रो बिउ रोप्नुहोस्, बिउ रोप्दाखेरि आफ्नो विवेकले यो सिड, यो बिउ ठिक छ है, यसले मिठो फल दिन्छ भन्ने त्यो आफ्नो आफ्नो ब्रह्मले जे देख्छ त्यो गर्नुहोस्।
हो, दिनुभयो बाँध्ने खुट्टाको, हो,
तपाईँको होइन यो ठिक हुँदैन, यो त अमिलो छ, गुलियो हुँदा हुँदै पनि यसले गुलियो फल दिन्छ भन्ने थाहा छ, तर तपाईँ गुटमा हिँड्न थाल्नुभयो भने यो त अमिलो हो, यो त राम्रो छैन, यो त मेरो घरमा पनि छ।
हो,
ल हेर्नुहोस् है, दिग्भ्रमित मार्गबाट डिरेल गर्ने प्रवृत्तिका छन् नि त।
ओहो हो,
रविजीले पनि सङ्केत गर्नुभएको त्यही हो, होइन?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो,
छन् नि त दिग्भ्रमित गर्ने त्यस्तो यदि सोच राखेर यो पार्टीमा बस्नुहुन्छ भने भोलि त्यो पार्टी त झाँगिएला, फल पनि देला, तर सोचे जस्तो फल त तपाईँले प्राप्त गर्नुहुन्न।
तर हुन्न।
त्यसले गर्दा जता गुलियो छ त्यो गुलियोलाई हामी जगेर्ना गरेर राख्छौँ, जता अमिलो छ त्यसलाई चाहिँ चिरा पारेर फ्यालिदिन्छौँ।
ओ
उहाँले चेतावनी पनि दिनुभएको छ।
ओके। अब प्रधानमन्त्री बालेन्द्र शाहका कुराकानी गरौँ। उहाँले जुन किसिमले जसरी उहाँलाई सोधिएका थिए, प्रश्न सोधे जस्तै सोधिएका थिए, सिमानाको विषयमा बोल्नुभयो, सबै कुराको विषयमा उहाँले उत्तर दिनुभयो, तर राजा ज्ञानेन्द्रको विषयमा उहाँले केही पनि बोल्नु भएन। भन्नु खोजेको राजा राजेन्द्र लिङ्गदेनले के भन्नुभएको थियो भने राजा ल्याउँछौँ भन्ने पार्टीको पनि मत तपाईँलाई गएको छ, हो, तपाईँलाई जनताले विश्वास गरेका छन्, बालेनले राजा ल्याइदिन्छ भनेर चाहिँ राजावादीले तपाईँहरूलाई पनि भोट हालेका छन् भनेर जसरी भन्नुभयो, यो विषयमा बालेनले केही पनि बोल्नु भएन, यसलाई चाहिँ के भन्नुहुन्छ?
बोल्नु भएन। त्यो मौनतामा धेरै अर्थ होला नि त, मौनतामा धेरै अर्थ लुकेको हुन सक्छ, कुनै दिन त्यो पनि प्रस्फुटन होला, हैन?
हो, समय हो,
समय हो निरगजी, समय नै बलवान हुन्छ। हेर्नुहोस् है, हिजोका दिनमा हेर्नुहोस् त व्यक्तिलाई कति बलवान ठानियो।
बलवान ठानियो।
पाँच पाँचचोटि देशको प्रधानमन्त्री हुनुभयो, उहाँलाई नसोधिकन मुलुकको रुखको पात हल्लिन्थेन। आज हेर्नुहोस् त 9988 नम्बरको गाडी हो क्यारे, मलाई थाहा भएसम्म हङकङको कि हङकङको 9988 नम्बरको गाडीमा
ओ हो हो, ओहो, ए हङकङको हो, हङकङको लुकेर हिँड्नु परेछ।
हिँड्नु भएको थियो। मैले ठ्याक्क गाडीको नम्बर हेरेँ, दुईवटा ऊ छ अल्फा के अरे ऊ छ माथि त्यहाँको त्यो ऊ होला नि, हाम्रो यहाँ चाहिँ नि बा 13 च भने जस्तो होइन, त्यहाँ चाहिँ नि एमभी हो क्या अरे, एमभी 9988 नम्बरको गाडी हो जस्तो लाग्छ।
यहाँको सिम्बोलिक। ओ ओ, मैले फोटो खिचाएको छु कि जस्तो लागिरहेछ।
मैले बोलेको कहाँसम्म सही हो होइन?
ओहो ओहो,
त्यसरी चाहिँ नि हेर्नुहोस् त हिँड्नुपर्ने अवस्था आयो कि होइन?
आयो
हामी त चाहन्छौँ मुलुकलाई यहाँसम्म ल्याउनमा तपाईँहरू केपी ओली, तपाईँको के अरे देउपा, सब प्रचण्ड सबैको हात छ नि।
देउवा, प्रचण्ड,
अझ त्योभन्दा पनि बढी त तपाईँको के अरे पुष्पलाल, म पुष्पलाललाई बढी जोड दिन्छु, गणेशमान सिंह, बीपी मनमोहन, हेर्नुहोस् त होइन, उहाँहरूले थामेको विरासत त तपाईँहरूले बोक्नुभयो नि केही समयको लागि त राम्रै राम्रै यात्रामा हुनुहुन्थ्यो।
पुष्पलाल, मनमोहन, मनमोहन,
उहाँहरूले जुन पद अनुसरण गर्नुभएको थियो तपाईँहरूले पनि केही समय त गर्नुभयो, तर त्यो आदर्शलाई तपाईँहरूले चटक्कै भुल्नुभयो। पुष्पलालले चनाको सातुसँग पानी खाएर दुई तीन छाक दुई तीन दिन बिताएको तपाईँले चाहिँ हेर्नु भएन होइन? कम्युनिस्ट नेताहरूले फुसको झुप्रोमा बसेर राष्ट्रपतिको सिंहासनमा बसेर शासन सञ्चालन गरे, त्यो पनि तपाईँले चाहिँ हेर्नु भएन नि, हो कि होइन?
ओ
अहिले त्यही हो, यो देख्नुभएको त्यही चाहिँ नि अवस्था हो। नभए तपाईँहरूको पनि त भूमिका छैन र यो देशमा छ नि।
छ,
रविजीले त्यत्तिकै बोल्नुभयो हिजो, तपाईँहरूको पनि सहभागिता भूमिका नेपालको हाम्रो के अरे तपाईँको ठुला ठुला मुद्दाहरूमा है अपरिहार्य छ, त्यसै बोल्नु भएको त हो चाहिँ होइन उहाँले पनि।
होइन होइन होइन, हो,
त्यसले गर्दा अब के अरे राष्ट्रिय स्वतन्त्र पार्टी जुन उचाइमा आज चाहिँ उडिरहेछ नि होइन, त्यो उचाइमा त्यत्तिकै उडेको होइन। तपाईँहरूको हिजोको असफलता, तपाईँहरूको हिजोको बेइमानी होइन, तपाईँहरूको हिजोको अनुत्तरदायी चाहिँ नि शासन सत्ताको कारणले गर्दा यो अवस्था आएको हो होइन। अब त्यसले गर्दा समय बलवान हो, व्यक्ति बलवान कहिले पनि हुँदैन।
ओके। गगन थापा र केपी शर्मा ओली, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल सबैलाई उहाँहरूले आमन्त्रित गर्नुभएको थियो, उहाँहरू कोही पनि जानु भएन, गगन थापा जानुभयो। अरू नजानु गगन थापा जानुले चाहिँ के अर्थ राख्यो?
हेर्नुहोस्, अब केपी ओलीज्यू त अब हेल्थ चाहिँ नि इस्यु छ होइन उहाँको, मलाई लाग्छ डक्टरहरूको होइन मेडिकल एक्जामिनरहरूको चाहिँ नि निगरानीमा हुनुहुन्छ उहाँ। तर उहाँले प्रतिनिधित्व पठाउनु भएको छ नि त, सबैको गयो नि प्रतिनिधि, सबैको गयो।
सबैको
अब प्रचण्डजी किन जानु भएन? अब उहाँको त गृह जिल्ला पनि त्यही हो, गृह जिल्ला पनि त्यही हो।
त्यही हो, चिताउनै हो।
अब उहाँ किन जानु भएन, विशेष परिस्थिति त्यस्तो के आइपर्यो त्यो उहाँ पछि थाहा भइहाल्छ। हामीले भन्नै पर्दैन, हामीले सोध्नै पर्दैन, उहाँले नै बोलिहाल्नुहुन्छ कुनै न कुनै दिन मञ्चमा, म यो कारण गइनँ भनेर उहाँले नै बोल्नुहुन्छ। अब अरूलाई त के भन्नु र खोइ।
हर्क साम्पाङले न त आफ्नो प्रतिनिधि पठाउनु भयो, न त उहाँ आफै पनि जानुभयो। जानुपर्ने व्यक्ति होइन र उहाँ नयाँ व्यक्ति हो।
गजबको पात्र हुनुहुन्छ उहाँ नेपालको राजनीतिमा, गजबको पात्र। त्यस्तो पात्र मैले त चाहिँ नि देखाएको थिएन। हेर्नुहोस्, यो उहाँले महत्त्वपूर्ण अवसर गुमाउनु भयो। एउटा सङ्कीर्ण सोच राख्ने व्यक्ति मुलुकको प्राइम मिनिस्टर हुन सक्छ?
सक्दैन।
सक्दै सक्दैन। उहाँले के सोच राख्नु भएको कुनै, म त मुलुकको प्रधानमन्त्री हुने मान्छे, तपाईँलाई कसले अगाडि सार्छ? तपाईँको त यो संसदीय यात्रा जब सुरु भयो नि, पार्लिमेन्टेरियनको रूपमा जुन संसदीय यात्रा सुरु भएको छ नि, तपाईँकै कन्स्टिट्युएन्सीको मान्छेहरू तपाईँको नेगेटिभमा छन्, मतदाताहरू। हामीले पनि सुन्छौँ, उहाँकै मतदाताले बोलेको पनि हामी सुन्छौँ, उहाँको विरुद्धमा विरोध गरेको पनि हामी सुन्छौँ कि। हेर्नुहोस् त, जान पर्दैन, उहाँले जानु पर्थ्यो नि त। कता हुनुहुन्छ थाहा छैन मलाई। अब किन हो, अब के अरे स्पष्ट नीति छैन त्यो पार्टीको, म किन जाने? स्पष्ट विचारै छैन त्यो पार्टीको, सिद्धान्त के हो त्यही थाहा छैन, म किन जाने भनेर कतै छोटो बोलेको मैले सुनेको थिएँ।
स्पष्ट नीति त
त्यही भएर मैले उहाँको शब्द सापटी लिएर बोले हो तपाईँलाई, नभएर हो भन्छन् है।
सिद्धान्त विचार नभएर नै होला नेपाली जनताले चाहिँ यत्रो बहुमत दिएको चाहिँ त्यही विचारहरू नभएर त होला नि।
त्यही त हो त,
खासमा चाहिँ बालेन शाहहरूको रवि लामिछानेको विचार मन नपरेर नै यति ठुलो बहुमत दिनुभयो होला नेपाली जनताले। त्यसो भए त त्यो बुझ्नु पर्दैन, नेपाली जनता नै सर्वपारी अरे हो भन्ने कुरा बुझ्नु पर्दैन।
हो त, हो त, बुझ्नु पर्थ्यो, हो हो। फेरि मैले त निरजजी धेरै पटक भनेको छु कि उहाँको जुन सोच छ नि, हर्कजीको जुन सोच छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरूमा पनि त्यही सोच छ के, सुशासन त्यही त हो त, उहाँको पनि त्यही हो नि त, होइन?
ओ हो हो हो
सुशासनको क्षेत्रमा उहाँले पनि काम गर्नुभयो, देखियो। कहिले पनि त्यो आर्थिक चाहिँ नि त्यो के अरे अनियमिततामा उहाँको नाम कहिले पनि आएको छैन। त्यो त तपाईँको त त्यो त ऊ हो नि त, तपाईँको त पुँजी हो नि, तपाईँले कमाउनु भएको चिज हो। त्यही सोचका साथ अहिलेको सरकार अगाडि बढ्या छ। तपाईँको सोच धारणा र अहिलेको सरकारको सोच र धारणा त करिब करिब छ नि, मिल्दोजुल्दो छ, होइन?
हो
भनेपछि तपाईँ किन टाढिने कारण के? होइन, भोलिका दिनमा त तपाईँ त राष्ट्रिय राजनीति प्रधानमन्त्रीको ख्वाब देख्ने व्यक्ति हो। आजै तपाईँ एउटा क्षेत्रमा मात्रै सीमित हुन खोज्नुभयो भने तपाईँ सर्वस्वीकार्य होला भोलिको दिनमा?
ओ
मलाई त लाग्दैन।
तपाईँलाई अहिले हालेका जनताले जुन मत हाल्नु भएको छ त्यो पनि पछि पाउन सक्ने सम्भावना रहँदैन।
मलाई त उहाँले चाहिँ नि अर्को चुनाव अब के होला थाहा छैन। हेर्नु, मैले भन्छु नि, हर्कजी जस्तो व्यक्ति चाहिन्छ, चाहिने हो, चाहिनुपर्ने व्यक्ति हो।
चाहिन्छ।
तर संसदीय अभ्यासमा जब तपाईँ प्रवेश गर्नुभयो त्यसपछिका तपाईँका गतिविधिहरू एकदमै तपाईँको के भन्ने अब त्यसलाई, होइन, अब के अरे क्षम्य खालको लाग्दैन।
ओके,
हेर्नुहोस्, छँदै छैन त्यो क्षमा दिने खालको चाहिँ नि मलाई त लागेन।
क्षम्य खालको छैन।
हेर्नुहोस् अब त
ओके, जस्तै अब रवि लामिछाने र बालेन शाह बिच उहाँहरूले जसरी उहाँ जानुभयो, सँगै जानुभयो, छाता ओढेर जानुभयो, जसरी उहाँहरू एउटै नजिकै बस्नुभयो, एकले अर्कालाई बोल्नुभयो, एकले अर्कालाई सम्मान पनि त्यही किसिमको देखियो। यसले के देखाउँछ? उहाँहरू अब एक भएर अगाडि बढेको जस्तो लाग्छ कि अथवा उहाँहरूमा बिचमा चाहिँ मतभेद छैन जस्तो लाग्छ कि के छ जस्तो लाग्छ तपाईँलाई?
अहिले निरजजी, अहिले उहाँहरूलाई कुनै पनि अर्थमा कुनै पनि हालतमा विमति राख्ने अनुमति समयले दिएकै छैन। जनमत चाहिँ नि ले त्यो चाहिने अवस्था देख्नै चाहन्न, सुन्नै चाहन्न। अहिले तपाईँहरू एक हुनुपर्छ, एक हुनुपर्छ। सत्ताको साँचो 5 वर्षलाई दिएका छौँ है, त्यो सत्ताको साँचो तपाईँहरूले उपयुक्त समयमा खोल्नुहोस् र बन्द गर्ने समयमा बन्द गर्नुहोस्। त्यो भनेको शासन सञ्चालनका विभिन्न प्रक्रियाहरू हुन्छन् नि, होइन? त्यसरी दिएको हो नि त। भनेपछि उहाँहरूको बिचमा द्वन्द्व आउनुपर्ने कारण के? ल भनिदिउँ त, द्वन्द्व आउनुपर्ने कारण के? प्रधानमन्त्री सुशासनमा अडिग हुनुहुन्छ, रविजीले त्यही कुरालाई चाहिँ नि सपोर्ट गरिराख्नु भएको छ।
हो,
द्वन्द्वको बीजारोपण हुने कारण के हुने किन?
कारण के हुन किन?
उहाँ दुई एक हुने बित्तिकै पदाधिकारीहरूमा नैतिक दबाब हुन्छ, हो, नैतिक दबाब हुन्छ।
हो
मेरो पार्टी सभापति र हाम्रो चाहिँ नि सरकारको प्रमुख एउटै मोटो लिएर हिँडिरहेछन् है, जुन मोटोको लागि हामीले अपार मत पायौँ, होइन, त्यसमा बेइमानी गर्न हुन्न भनेर चाहिँ नि दिएको चाहिँ नि मतको सम्मान गर है, गरेर हिँड भनेर त पाएको हो त मत।
हो,
भनेपछि त्यहाँ चाहिँ नि द्वन्द्व स्वार्थको बीजारोपण हुनुपर्ने त मैले त अवस्था त देख्दै देख्दिनँ। त्यही
भनेपछि तिमीहरू फुट्यौ भने तिमीहरूको हविगत पनि पुरानो जस्तो हुन्छ है।
हो, उहाँले भन्नु नै भएको छ त, आफैले भन्नुभएको छ, के अरे प्रधानमन्त्रीजीले नै बोल्नुभयो, हिजोको पनि तपाईँहरूलाई देखियो, त्यो रुख चाहिँ नि चिरा चिरा परेको देखियो। रुख भन्नाले उहाँले कुनै काङ्ग्रेसलाई होइन नि, फेरि यो इङ्गित गर्नुभएको होइन। जुन बिउ रोप्नु भएको थियो त्यस्तै फल उम्रियो है, त्यही भएर चाहिँ नि त्यो वृक्षलाई नै चाहिँ नि चिरा चिरा पार्नुपर्ने अवस्था आयो, उहाँले त्यो अर्थमा बोल्नुभयो है। अब त्यसले रविजीको पनि हिजो गुटबन्दीको कुरा धेरै गर्नुभयो नि, उहाँले बाहिर आयो नि, उहाँले अभिव्यक्तिकै क्रममा बोल्नुभयो नि होइन।
बाहिर आएको थिएँ हो, बाहिर
गुटबन्दी गर्ने कसैलाई चाहिँ छुट छैन यहाँ, कसैलाई पनि छुट छैन होइन,
छुट छैन यहाँ, तिमीहरू गुटबन्दी गरेर आउँछौ भने सकिन्छौ,
सकिन्छ हो, त्यही भन्नुभएको छ नि त उहाँहरूले। भनेपछि अहिले के छ भन्दाखेरि सरकार बालेन तिमी चलाऊ, गोल गर्दै जाऊ, कति गोल हान्नुभयो म गन्दिनँ, वास्ता गर्दिनँ, तपाईँ राम्रै यात्रामा हुनुहुन्छ, राम्ररी नै चाहिँ के ठ्याक्क संयोग पनि के पर्यो भन्दाखेरि वर्ल्ड कप हुँदैछ, फेरि वर्ल्ड कप हुँदैछ होइन, हान्दै जाऊ गोल, हामी हेर्दै जान्छौँ, ताली बजाउँदै जान्छौँ, म पार्टी सम्हाल्छु, पार्टीमा गुटबन्दी हुन दिन्न, पार्टीको अनुशासनको लगाम म दरो हिसाबले समाउँछु, हामीलाई त्यो बाहेक दायाँ बायाँ गर्ने सुविधा मतदाताले दिएका छैनन्।
वर्ल्ड कप हुँदैछ। ओ ओ
समग्रमा भन्नुपर्दा हिजोको त्यो मञ्चले राष्ट्रिय एकताको सन्देश दियो के,
हो हो, एकताको सन्देश दियो।
मलाई त्यस्तो लाग्छ। अब हेर्नुहोस्, धेरै विपक्षी नेताहरूले त राम्रै अभिव्यक्ति दिए, गगनजीको त कुरै नगरौँ।
हो, गगनजीको त कुरै नगरौँ,
अब प्रदीप नेपालजीले के भन्नुभयो, गाडीमा एक्सिलेटर मात्र हुँदैन, ब्रेक पनि हुन्छ भन्नुभयो, हो कि होइन?
ब्रेक परै हुन्छ। हो,
अब हेर्नुहोस्, प्रधानमन्त्रीको जवाफ हामी सबैले सुन्यौँ, त्यसमा साङ्केतिक धेरै कुरा छन् कि जुन कुरा बाहिर मिडियामा पनि आएको छैन कि त्यो कुरा, साङ्केतिक कुराहरू त्यहाँ धेरै छन्।
सुन्यौ,
त केही कुरा म तपाईँलाई भन्न चाहेँ, उहाँले के जवाब दिनुभयो, नेपालका बाटाघाटाहरू जीर्ण छन् है, एक्सप्रेस वे धेरै कम छ, जीर्ण छन्, भित्री बाटाहरू अहिले पनि फराकिलो भइसकेका छैनन् होइन, त्यहाँ धेरै इन्टरसेक्सनहरू छन्।
जीर्ण छन्, छैनन्, हो,
तपाईँ सोझो जान खोज्नुभयो भने त्यहाँ जुन इन्टरसेक्सनमा पास हुने गाडी सडक प्रयोगकर्ताको कारण त्यहाँ रोक्नुपर्ने हुन्छ, गाडी केही समयलाई होल्ड गर्नुपर्ने हुन्छ।
ब्लक हुन सक्छ।
तर हामीले त्यो राजमार्ग हिजो तपाईँहरूले चलाएको जुन राजमार्गमा गाडी चलाउनु भएको थियो त्यो राजमार्गलाई हामीले छोडेर आज एक्सप्रेस हाइवेमा हामी गुडिरहेछौँ होइन। हाम्रो यो यात्राले यसै गरी गति समाउँछ, हाम्रो गतिमा कुनै पनि कमी हुन जाँदैन, आवश्यकता अनुसार होइन गति हामी नियन्त्रण गर्छौँ, तर जबसम्म गन्तव्यमा चाहिँ नि पुग्दैन नि तबसम्म हाम्रो गति चाहिँ नि नियन्त्रण पनि गर्दैनौँ र यात्रा हाम्रो सुरक्षित राख्छौँ। र अर्को कुरा मैले साङ्केतिक कुरा के बुझेँ भन्दाखेरि जनताले हामीलाई त्यसैको लागि मत दिएको छ र हाम्रो गति कस्तो छ, हामी चढेको सवारी साधनमा जोखिम कतिको छ, हामी सही ट्र्याकमा सही चालकले गाडी चलाइरहेछ कि छैन भन्ने कुरा हामीलाई मतदाताले वाच गर्छ। त्यो भने के भन्दाखेरि यो एक्सप्रेस वेमा जति पनि सीसीटिभीहरू छन् नि ती वैज्ञानिक आँखाहरू हुन्, ती हाम्रो मतदाताको आँखा हो।
जनताले
त्यहाँ हामीले त्यो सीसीटिभीलाई त्यसरी लिएका छौँ। त्यहाँ सीसीटिभीले निगरानी जुन गरिरहेछ नि त्यो हाम्रो मतदाताहरू हो। मतदाताले यदि हामीले रफ ड्राइभिङ गरिरहेछौँ होइन, गतिलाई आवश्यकता अनुसार कन्ट्रोल गर्न सकेनौँ वा चालक चाहिँ नि निदायो स्टेरिङमा, चालकले चाहिँ नि जिम्मेवार भएर सवारी हाँकिरहेको छैन भने यी हाम्रा सीसीटिभीका रूपमा जनताहरू छन्। जनताले राजमार्गमा उभिएर हामीलाई पल पल किलोमिटर किलोमिटरमा निगरानी गरिरहेछन्। मैले निरजजी त्यो अर्थमा लिएँ कि मैले त्यो अर्थमा लिएँ।
त्यो अर्थमा लिनुभयो।
हेर्नुहोस्
हो, यो अर्को कुरा बालेनजीले एउटा कुरा के भन्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धानको विषयमा चाहिँ हामीले 5 घन्टा होइन 5 वर्ष पनि कटघरामा उभ्याउन सक्छौँ भनेर चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी हेर्नु भएको छ?
निरजजी, यो के हो भन्दा तपाईँको संवैधानिक निकाय हो अख्तियार, स्वायत्त संस्था हो होइन। त्यसले निष्पक्ष रूपले कुनै हस्तक्षेप बिना भ्रष्टाचारजन्य कार्यहरूको अनुसन्धान गर्छ। राज्यलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यूको टिमलाई आवश्यक पर्यो भने अख्तियारको मुद्दाहरूको विभिन्न मुद्दाहरू जुन राष्ट्रिय महत्त्वका छन् हैन, जनताले जुन मुद्दा चाँडै सल्टियोस् भन्ने हेर्न चाहेका छन्, त्यस्तो मुद्दाहरूको अनुसन्धानको प्रगति कहाँ पुग्यो भनेर त सोध्न त पाउनु होला नि त, हैन, पाउनु होला नि त।
पाउनु होला नि।
किनभने अख्तियारले पनि हरेक वर्ष आफ्नो चाहिँ नि अनुसन्धानको प्रगति विवरण वार्षिक रूपमा पीएमलाई बुझाउनुहुन्छ उहाँहरूले, हैन। अब आवश्यकता अनुसार उहाँले भेट पनि गर्नुहुन्छ होला, हैन, किनभने मुद्दाको अवस्था, स्ट्याटस यो मुद्दाको यहाँ छ भनेर, हैन। त्यसले गर्दा उहाँले एउटा राम्रो शब्द के भन्नुभयो भने हामी सल्लाह त लिन सक्छौँ नि, अख्तियारसँग परामर्श पनि लिन सक्छौँ, आवश्यक पर्यो भने जहिले पनि हामी लिन सक्छौँ भन्ने अर्थमा चाहिँ उहाँले बोल्नुभयो कि जस्तो मलाई लाग्छ। किनभने अहिले जनताको ध्यानै के छ भन्दाखेरि हिजोका बालेनजीले पनि बोल्नुभयो नि हिजो त, पिएमजीले पनि, होइन, हामी कसैलाई दुःख दिने हाम्रो नियतै छैन, मनसाय नै छैन।
हो हो, नियतै छैन, मनसाय नै छैन। हो,
हिजो कसले गलत गर्यो ती व्यक्ति मात्रै अनुसन्धानको दायरामा आउँछन्।
जसले सरकारी सम्पत्तिको दुरुपयोग गरेको छ,
दुरुपयोग गरेका छ हिजोका दिनमा, राज्य कोषको दोहन गरेका छन्, तिनीहरूलाई मात्र हाम्रो चाहिँ नि राडारभित्र आउँछन्, अरूलाई हामीले दुःख दिने कुनै पनि मनसाय छैन।
दोहन गरेको छ।
भनेपछि त्यही कुराहरूको बारेमा अनुसन्धानको प्रगति विवरण के छ, कसो छ, मुद्दाको स्ट्याटस के छ भन्ने कुरा त अब प्रधानमन्त्री त कार्यकारी प्रमुख हो नि, बुझ्न चाहेको भएर त्यो अभिव्यक्ति उहाँको त्यसरी आएको हो कि जस्तो यो मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी हो।
ओके, अब नेपाल प्रहरीले यति बेला एकदमै सूक्ष्म रूपमा त्यहाँ चाहिँ के अरे सुरक्षा दिइरहेको अवस्था छ। त्यो सँगसँगै त्यहाँ चाहिँ रासोपाको आरटिए भन्ने एउटा अर्को भातृ सङ्गठनले पनि दिएको छ, सेक्युरिटी गार्डले पनि दिएको छ, सशस्त्र प्रहरी पनि राखिएको छ भन्ने कुराहरू छन्। हिजोको सुरक्षालाई कसरी हेर्नु भएको छ, आज र भोलिको सुरक्षा चुनौतीहरू चाहिँ के के बढ्न सक्लान् भनेर चाहिँ त्यसलाई कसरी हेर्न सकिएला?
मैले निरजजीसँग नि तपाईँसँग यो अधिवेशनको 2 दिन अगाडि पनि हामी बोलेका थियौँ सुरक्षाकै बारेमा, होइन?
कुरा गरेका थियौँ सुरक्षाकै विषयमा।
मैले भनेको थिएँ नि कुनै पनि विघ्न बाधा बिना यो महाधिवेशन सम्पन्न हुन्छ, होइन?
ओहो ओहो,
अब त्यो कुरा पनि आयो नि, सुकुम्बासीले चाहिँ नि खिचलो गर्छन्, के के गर्छन्, के के गर्छन्, होइन? बुटोलबाट आउन सक्छ, त्यही पनि केही पात्रहरू सिर्जना हुन सक्ला, अगाडि आउन सक्लान्, विरोध गर्लान्, होइन? साङ्केतिक होला अथवा कुनै पनि स्वरूपका विरोध। तर मैले तपाईँलाई नै भनेको थिएँ त्यस्तो अवस्था नेपालका सुरक्षाकर्मीहरूले आउन दिँदै दिन्नन्। हेर्नुहोला उहाँहरूले मलाई लाग्छ यति धेरै सूचना ग्यादरिङमा मेहनत गर्नुभयो होला अहिलेको बेला, किनभने 23-24 को घटना त अझ पनि आलै छ नि, आलै छ, आलै छ।
आलै छ, अस्तिको घटना हो।
प्रधानमन्त्री हेलिकप्टर चढेर जानुपर्ने अवस्था आयो, होइन? अहिले त्यही जनमतले बनाएको नयाँ पिएम हुनुहुन्छ, हो कि होइन?
हो हो,
उहाँको रफ्तार अहिले चाहिँ नि रोकिनेवाला पनि छैन।
छैन,
त्यसले गर्दा यो बेलामा कुनै पनि केही पनि, होइन, एउटा हुन्छ नि तपाईँको के अरे शान्ति खलबलाउन चाहने, होइन, कसैलाई टार्गेट गर्न चाहने त पात्रहरू त आफै अगाडि नआए पनि प्रायोजित पनि त हुन सक्छन् नि। त्यो कुरालाई ध्यानमा राखेर नेपाल प्रहरीले, सुरक्षा निकायले, होइन, धेरै नेपाल प्रहरी मात्र होइन, सुरक्षा निकायले नै बन्दोबस्ती राम्रोसँग चाहिँ मिलाएको थियो हेर्नुहोस्। र आउँदा 2 दिनमा, 2 दिन त अब यो बन्द सत्र पनि हुने हो है, झन् त्यो सार्वजनिक समारोह, सार्वजनिक चाहिँ नि कार्यक्रममै त्यसरी चाहिँ नि एरियालाई आफ्नो नियन्त्रणमा लिएर सुरक्षाकर्मीले, होइन, शान्ति सुव्यवस्था कायम गर्यो भनेपछि त अब 2 दिन त सहज रूपमा चाहिँ नि उहाँहरूको महाधिवेशन सम्पन्न हुन्छ।
भोलि सकिन्छ, 2 दिन सहजै हुन्छ अब त्यो।
केही पनि त्यो शान्ति सुरक्षाकै कारणले गर्दा कुनै पनि हामी सूचना पनि सुन्न चाहिँ नि पर्दैन हामीलाई,
भनेपछि नेपाल प्रहरीले राम्रै सुरक्षा दिइरहेको छ र सशस्त्र प्रहरी बल राख्नुपर्ने अवस्था अहिलेसम्म देखिएको छैन।
होइन? ब्याकअप हो, सशस्त्र प्रहरी त ब्याकअप हो, होइन? मैले पनि तपाईँको माओवादी भर्खर भर्खर आएको थियो है, म एसएसपी थिएँ, भर्खर भर्खर आएको थियो हेर्नुहोस्, गोर्खाको पालुङटारमा उहाँहरूको विस्तारित बैठक थियो, हजारौँको सङ्ख्यामा त्यहाँ पनि आयो कि, ठुलो सङ्ख्यामा। म पनि 2 दिन त ती टेन्टै गाडेर बसेँ म पनि, सुरक्षाको कमान्ड सम्हालेर। सशस्त्र पनि थियो त्यो बेला, हामी जोइन्टली थियौँ। अब अहिले चाहिँ नि मलाई लाग्छ सशस्त्र पनि देखिया छ, होइन? अब यो डुप्लिकेसन नहोस् उहाँहरूको बिचमा, होइन? सशस्त्र त चाहिँ ब्याकअप हो, होइन? अब अहिले सरकारले नयाँ पोलिसी पनि ल्याउँदैछ भन्ने सुन्छु, होइन? अब आउला समय अब सङ्घीय प्रहरी ऐनमा समेटिन्छ कि त्यो कुरा हेर्दै जाउँ। तर पनि सुरक्षा व्यवस्थापनमा कुनै पनि चुक भएन पनि र आउँदा दिनमा पनि हुन्छ जस्तो लाग्दैन मलाई।
ओके, अब आउने दिनमा रासोपाको 5 वर्षे कार्य आदेश जुन कार्यकर्ताबाट पाइसकेपछि त्यही अनुसार पार्टी पनि सञ्चालन हुन्छ र त्यही अनुसार देश पनि सञ्चालन हुन्छ। देश चाहिँ कुन गतिमा अब अगाडि बढ्नुपर्छ र देशमा कस्तो किसिमको चाहिँ व्यवस्था अथवा कस्तो किसिमको रोजगारीका समस्याहरू त्यत्तिकै छन्, शिक्षाको, स्वास्थ्यको, कृषिका तमाम समस्याहरू जिउका त्यौँ छन्। अब यी समस्याहरूलाई चाहिँ सरकारले र पार्टीले कसरी समाधान गर्नु पर्ला?
होइन निरजजी, तपाईँको उहाँहरूको त 100 दिने कार्यक्रमै अगाडि बढिसकेको छ नि होइन। 100 दिने कार्यक्रमै अगाडि बढिसकेको छ। अब महाधिवेशनले पनि होइन उहाँहरूले भोलिका दिनमा ओन गर्ने ती कार्यक्रमहरूलाई कसरी चाहिँ नि सफल बनाउने होइन, त्यसलाई कसरी सम्पन्न गर्ने र जनतालाई चाहिँ नि त्यसबाट लाभान्वित गराउने सवालमा अहिले ती कुराहरू त चाहिँ नि तपाईँको महाधिवेशनमा पनि त लक्षित होला नि। अब अहिले चाहिँ नि उहाँहरूको चाहिँ नि महाधिवेशनमा पनि धेरै कुराहरूमध्ये एउटा कुराहरू चाहिँ नि कृषि क्षेत्रबाट पनि त्यहाँ चाहिँ नि उठान हुने मैले देखेको छु होइन। उहाँहरूले चाहिँ नि 100 बुँदे आफ्नो योजनामा कार्यक्रममा कृषिलाई चाहिँ नि उच्च प्राथमिकतामा राख्नु भएको छ। तर अहिलेको चालु आर्थिक वर्षमा चाहिँ नि विनियोजित कृषितर्फको चाहिँ नि बजेट एकदमै न्यून छ। किन त्यो भयो अब उहाँहरूलाई पनि थाहा होला। त्यो कुराहरू पनि छलफलको विषय छ भन्ने सुने हो मैले है। कहाँसम्म अब त्यो समाचारमा आएका कुराहरू विश्लेषण गर्दा त्यो पनि मैले कतै हेरेको थिएँ होइन। त्यो लगायतका धेरै छन् नि। अहिले त तपाईँको निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य होइन, अनि तपाईँको रोजगारी, यी कुराहरू हो नि, र चाहिँ कृषि क्षेत्र, यी 4-5 कुरा त तपाईँको एकदमै तपाईँको अगाडि चाहिँ नि बढाउनु पर्ने अवस्था छ।
हो।
र अहिलेको त्यो जनमत, नयाँ जुन जनमत उहाँहरूले चाहिँ नि पाउनुभयो नि, यो जनमतले पनि यही 3टा 4वटा बुँदा माथि नै हामी तपाईँको काम गर्छौँ भनेर बाचा गरेको बुँदा पनि धेरै मध्ये यो चाहिँ 4वटा पनि हो। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको चाहिँ यो महाधिवेशन मार्फत जनतासँग कबोल गरेका होइन प्रोजेक्टहरूलाई कार्यान्वयन गर्ने दिशामा आफ्नो एउटा कम्प्रिहेन्सिभ चाहिँ नि सोच अगाडि चाहिँ नि ल्याउँछ जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो जुन महाधिवेशन स्थलमा हिजो मै र डिडिसीका सामानहरू पनि त्यहाँ देखिए, खासमा चाहिँ मै खाने त्यत्तिकै देखियो, डिडिसीका सामानहरू अन्य सामानहरूको पनि त्यहाँ देखियो। कोक भयो, स्प्राइट भयो, फ्यान्टाहरूको त्यहाँ अलिक कम देखियो भन्ने समाचारहरू पनि बाहिर आइरहेका छन्। कृषि क्षेत्रलाई प्रमोट गरेका प्रधानमन्त्रीज्यूले कृषि क्षेत्रका सामानहरूलाई अझ सहजीकरण गरेको खण्डमा देश आत्मनिर्भरतिर अगाडि बढ्छ त्यसो भए?
हो, होइन, बढ्नुपर्छ। किनभने तपाईँको अहिले हाम्रो चाहिँ तपाईँको खेती योग्य भूमि बाँझो छ।
बाँझो छ, हो, बाँझो छ,
हामीले सिँचाइ पुर्याउन सकेका छैनौँ, हो, सिँचाइ पुर्याउन सकेका छौँ।
छैनौँ,
हेर्नु त कति कति हिजोका दिन, हिजोकै समयदेखि नै हेरौँ न कति लाजमर्दो, एउटा मल उपलब्ध गराउन हामीले सकेका छैनौँ।
हो,
मलको कारखाना पनि एउटा मात्रै रूपन्देहीमा छ क्यारे एउटा, मलाई त्यस्तो लाग्छ, म यदि सही छु भने रूपन्देहीमै एउटा, यो मलाई कसरी थाहा भयो भने मेरो गृह जिल्लै त्यही भए हुँदा एकजना मारवाडी फ्यामिलीको व्यापारीहरूले होइन त्यहाँ मल कारखाना चाहिँ नि खोल्नु भएको छ क्यारे होइन।
ओहो हो,
अब अन्यबाट त मैले त्यस्तो खबर पाएको छैन। भनेपछि एउटा बेसिक कुरा उब्जनी त्यत्तिकै त हुन्न नि। ल ठिक छ, कल्टिभेट गर्नु होला खेतीमा होइन, तपाईँको खेती गर्नको लागि बाँझो शरीरलाई तपाईँ खन्जोत गर्नुहोला होइन, गर्नुहोला। तपाईँको सरकारले चाहिँ नि इरिगेसनको सुविधा पनि ल्याउला पछिका दिनमा। तर तपाईँ आजको मितिसम्म पनि म त सानो हुँदादेखि नै यही समस्या सुनिरहेको छु। असार लागेपछि मात्र सरकारले सम्झौता गर्छ कि मलको लागि। ल हेर्नुहोस् है, चाहियो जेठमा सम्झौता हुन्छ असारमा, ल हेर्नुहोस् होइन, किनभने किसानको गोदाममा जेठमा मल पुग्यो भने बल्ल उसले असारबाट होइन रोपाइँ सुरु गरेपछि आवश्यकता अनुसार छर्छ नि त होइन।
मलको लागि असारमा, हो हो,
त्यसले गर्दा पनि हाम्रो उत्पादन चाहिँ नि धेरै कम छ कि लेन ओगटे तापनि त्यसले प्रतिफल चाहिँ नि कम दिएको छ। भनेपछि यी क्षेत्रलाई पनि सरकारले गम्भीरताका साथ होइन, अब हामी अहिले धेरै मुलुकहरू चाहिँ नि को कुल ग्राहस्थ उत्पादन मुलुकले ध्यान दिएको क्षेत्रै त्यही छ कि अहिले जिडिपी होइन, आजको यो वर्षको जिडिपीमा हामी यति प्रतिशतले छलाङ मार्छौँ है भन्ने सोचका साथ हाम्रा छिमेकी देशहरू पनि अगाडि बढिरहेका छन् होइन।
जिडिपी
अब यो कुरालाई अहिलेको सरकारले कसरी सम्बोधन गर्छ अब हेरौँ, किनभने 2 दिनमा त उहाँहरूको मेनिफेस्टो पनि आउला नि, अगाडि आउला।
केही न केही आउँछ, ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।